शिक्षा विधेयकमा पनि कुलिङ पिरियडमा जस्तै गडबडी गर्न खोजेपछि कांग्रेस सांसदलाई सुमना श्रेष्ठले सिकाइन् पाठ। सुमना श्रेष्ठ भन्छिन्, यसअघि विधेयक पास गर्नबाट कसले रोक्यो?
यो दोहोरी खेल्ने हो भने गजब हुन्छ सभापतिज्यू।
कसले?
सभापतिज्यू, मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
दर्शकबिन, हिजो शिक्षा समितिको बैठक निकै चर्काचर्कीमय रह्यो। विशेष गरी नेपाली कांग्रेसका सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ बीच त घोचपेच नै चल्यो। जब सुमना श्रेष्ठले यसअघि उपसमितिमा दफावार छलफल भएर पास भएको विधेयक एकाएक किन रोकियो भन्ने प्रसङ्ग निकालिन्, त्यसपछि कांग्रेस सांसद तथा प्रमुख सचेतक श्याम घिमिरे आक्रोशित बन्न पुगे। भएको के थियो भने यसभन्दा अगाडि पास हुनै लागेको विधेयक नेपाली कांग्रेसका कारण रोकिएको थियो। जब सुमना श्रेष्ठले यसअघि कसको स्वार्थमा विधेयक रोकियो भन्ने प्रसङ्ग उठाइन्, त्यसपछि चोरको खुट्टा काट भन्दा चोरले खुट्टा ताने जस्तै शैलीमा नेपाली कांग्रेसका नेता तथा सचेतक श्याम घिमिरे एकाएक आक्रोशित बने। भने मैले कहाँ रोकेको छु, जबकि सो समयमा सुमना श्रेष्ठले कुनै पनि पार्टी र कुनै पनि व्यक्तिको नाम लिएकी थिएनन्। चोरको खुट्टा काट भन्दा चोरले खुट्टा ताने जस्तै शैलीमा श्याम घिमिरे आक्रोशित बनेपछि एकछिन बैठक हल तनावग्रस्त बनेको थियो।
यो दोहोरी खेल्ने हो भने गजब हुन्छ सभापतिज्यू।
कसले?
सभापतिज्यू, मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
तपाईँ एउटा कुरा नि त्यो अलिअलि उ भयो, श्यामलाई रोकेको भन्ने छैन यहाँ।
रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो?
बुलिङ नेचर भने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ। बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु, अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन।
अन्य सांसदहरूले पनि नेपाली कांग्रेसका सांसदलाई तपाईको नाम लिएको छैन, तपाई किन जङ्गिनुहुन्छ भन्ने प्रसङ्ग निकालेपछि श्याम घिमिरे हच्किएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठप्रति हेपाहा प्रवृत्ति देखाउँदै कांग्रेसका नेता श्याम घिमिरे प्रस्तुत भएपछि सुमना श्रेष्ठले पनि उनलाई नैतिकताको पाठ सिकाएकी छन्। यस अगाडि पनि नेपाली कांग्रेस र नेकपा एमाले बीच स्वार्थ बाजिँदा विधेयक पास हुनबाट रोकिएको थियो। शिक्षकहरूले अब पनि विधेयक पास नभए आन्दोलन गर्ने चेतावनी दिइरहेको अवस्थामा सुमना श्रेष्ठले कसको स्वार्थमा विधेयक रोकिएको थियो, शिक्षकलाई मात्र फाइदा हुने गरी विधेयक ल्याउने होइन, सो विधेयकबाट विद्यार्थीले पनि लाभ लिनुपर्छ भन्ने प्रसङ्ग उठाएकी थिइन्। जब सुमना श्रेष्ठले विद्यार्थीको हकहितको बारेमा प्रश्न गर्न थालिन्, त्यसपछि कांग्रेसका सांसद तथा सचेतक श्याम घिमिरे झस्किएका थिए। सुमना श्रेष्ठको छेउमा रहेका कांग्रेसका अर्का सांसद चन्द्र भण्डारीले आफ्ना पार्टीका सांसद श्याम घिमिरेलाई सम्झाइ बुझाइ गरेका थिए। तपाईको समयमा बोल्नुहोला, तपाईको नाम किटान गरिएको छैन, किन आक्रोशित हुनुहुन्छ भन्दै चन्द्र भण्डारीले संयमित हुन आग्रह गरेका थिए। यसरी हिजोको शिक्षा समितिको बैठकमा सांसदहरू निकै नोकझोक चलेपछि शिक्षा विधेयकमाथि थप प्रश्न तेर्सिएको छ। कसको स्वार्थमा सांसदहरू यसरी लडाइँ झगडा गरिरहेका छन् भन्ने प्रश्न पनि उठेको छ। शिक्षा विधेयक शिक्षक र विद्यार्थीको हितमा हुनुपर्छ, तर यहाँ कुन व्यापारी र कुन बिचौलियाको हित अनुसार शिक्षा विधेयक ल्याउने भन्ने विषयमा झगडा भएको जस्तो देखिएको छ।